साथीहरू, मैले चाहिँ यो कोदोको रोटी बनाएर हाम्रो भाइलाई भोक लाग्यो अरे, त्यही भएर मैले चाहिँ कोदोको रोटी बनाएर। हेलो हेलो सोल्टी, सोल्टी होइन, यो चाहिँ मेरो भाइ हो, मेरो भाइ। यो खतरा काम गर्छ कि। अलि माथि देखा न मलाई, म चाहिँ खतरा बलवान छु। या Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो अनि ब्लग लिएर आइ। अन्त चाहिँ पुरा स्टप हो कि के भनौँ के भनौँ हुन्छ कि। अनि भिडियो स्टार्ट नगरुन्जेल त यस्तो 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 भन्छु भन्ने सोच्छु है। अनि त्यसपछि भिडियो स्टार्ट गरेपछि चाहिँ बोल्यो बोल्यो बोल्यो, अनि त्यति भनेपछि स्टप हो पुरै, केही बोल्नै आउँदैन मलाई। छ्या, कस्तो खालको दिमाग मेरो भन्ने। आया, हामी चाहिँ यहाँ पुरै टौवा हालेर पुरै भ्याइसक्यौँ। ए अझै यहाँ हाम्रो यत्रो पराल छ, यो पराल चाहिँ हामीले त्यहाँ मिलाउने हो। अनि त्यसपछि सुरुवात गर्छु अनि लास्टमा के भन्ने के भन्ने के भन्ने सबै बिर्सेर त हुन्छ। Oh my goodness. ओइ तैँले त माथि छोलास् है पुरै, तँ त नडराइकन हाने खास त। यहाँ चाहिँ नजिकै तार छ कि, अनि त्यही भएर मलाई चाहिँ कस्तो डर लाग्छ छुन्छ भनेर। काँचो के भन्छ अरे, हरियो चिजले छोयो भने करेन्ट लाउँछ अरे नि त, त्यही भएर डर लाग्छ मलाई चाहिँ। हाम्रो कान्छा चाहिँ नडराइकन झ्यामका झ्याम काम गर्छ, म चाहिँ ए डरायो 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 भन्दै बस्दै, डरायो भने भाषण छाट्ने बस्ने गफाडी भएपछि के लाग्थ्यो र। ल फाइनल्ली साथीहरू, हाम्रो काम सबै सकिएको छ। माथि छोला है, माथि माथि तारा छोएर फेरि ओ छोयो छोयो भन्न। आहा, के दिने यसले चाहिँ अनेक जानेर। बाबु एउटा खुर्पा लिएर आइदिए त। हामीले चाहिँ फाइनली टाउ हालेर नि भ्याइयो। आजदेखि काम फिनिस हाम्रो। यो पराल अझै छ, यो पराल त्यता मिलाएर राख्नुपर्ने छ। हामीले मेरो चाहिँ साथीहरू क्यामेराम्यान पनि मै, मोबाइल समाइदिने मान्छे नभएर काम गर्ने नि मै भएको भएर के भन्छ अरे मोबाइल काम गरेको गरेको देखाउनु परे मैले। म खासै देखिन्न नि त, धेरै काम देखाउँछु मैले, हो क्या। फाइनल्ली आजबाट भ्याइयो हाम्रो काम भनेर भन्दिनँ म। यहाँ यत्रो पराल चाहिँ कसले मिलाउँछ? यहाँ मिलाउनु परेन। हाम्रो घरतिर चाहिँ साथीहरू यस्तो तोरी यस्तो भइसक्यो। हाम्रो चाहिँ भर्खर उम्रिँदैछ, यता पुरै तोरी लगाउँछन् यता। हाय हाय हाय, हामीले पनि तोरी छरेर सबै सकाइसक्यौँ। अब यो टौवा हाल्ने कामै, टौवा हालेपछि त हाम्रो काम त छैन नि, त्यसपछि त बिन्दासले बस्ने कि गरौँ भन्ने र भन्दिनँ। घरमा बसेपछि एउटा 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 कामले भन्छ भने कहिल्यै छोड्दैन। कता देखाउँछु मैले, कता देखाउँछु, कता देखाउँछु। या सकिहालेँ।
फेरि
अलि माथि देखा न मलाई, म चाहिँ खतरा बलवान छु। या यार मैले सकिहालेँ नि। ए यो कति किलोको घन हो भन्दा 5 किलोको घन।
यसले पुग्लो लडाइँ।
5 किलोको घन उचाल्न सकेँ मैले एउटा हातले। यहाँ भनेपछि म कति बलियो। आ माऱ्यो माऱ्यो। हाम्रो नानीले मलाई यसले बङ्गुरलाई हान्नेले हानेर मारिदिउँ अरे कि मलाई चाहिँ। कस्ती होला भनेपछि मान्छे। आया। हेलो हेलो सोल्टी, सोल्टी होइन, यो चाहिँ मेरो भाइ हो, मेरो भाइ। यो खतरा काम गर्छ कि। हामी चाहिँ यहाँ नअटाएको, ए त्यहाँ टाउकामा नअटाएको पराल यहाँ भुइँमा राखेको कि पुरै।
यसलाई काटे हुन्न?
पुरै भुइँमा राखेको।
ठुलो यसलाई काटे हुन्न?
हँ? हुन्न नि।
किन?
किन अब भात पकाउने बेला भइरह्यो, 4 बजी भ्याएर। अब भात बसाल्दैन।
के अरे?
नकाट, त्यो आरु हो।
यहाँको आरु हो पहिला फलेको? हँ?
कहाँ फलेको थियो र? कसले दिएको थियो र यहाँ फलेको?
पहिला।
फले छैन, नकाट। त्यो एउटै एउटा यत्रो यत्रो दुइटा बतिला बसेको थियो के अरे, त्यो पनि कता झऱ्यो कता झऱ्यो, झन् फल्यो भने मैले खाम्ला भनेको, फल्दै फलेन। यो के यो? ओइ त्यस्तो नगर न, त्यस्तो गर्नुहुन्न कि। यो के यो? यो फल्यो भने मैले खाम्ला भनेको, फल्दै फलेन। यत्रो यत्रो सानो सानो थियो, कहाँ हरायो हरायो। यहाँ पुरै बाटो छेकेर त्यहाँ नअटाएपछि के गर्नु त, अझै यहाँ यत्रो छ पराल, यत्रो छ। साथीहरू, म चाहिँ आज ड्रागन फ्रुट रोप्न लाग्छु। यहाँ माटो खनेर यसमा रोप्न भनेर मैले पुरै माटो खनेर यहाँबाट यहाँ तल मल हालेर यहाँ माटो हालेर मैले रेडी पारिसकेँ। बाबाले चाहिँ मलाई एउटा यत्रो बिरुवा ल्याइदिनु भयो। गडनेस, भिडियो त भएको रहेछ, कस्तो जुम भएछ। के भयो मेरो भिडियो, के भयो के भयो? म चाहिँ यहाँ कस्तो घाम लागिरहेछ नि। यसमा रोप्ने यो चाहिँ बिरुवा, यसलाई अब यहाँ रोप्ने हो मैले। कसरी रोप्छन् हौ मलाई त थाहा पनि छैन। यहाँ तल मल हालेँ मैले, लास्टमा त बिरुवाले मललाई पनि नभए रहर लाग्थ्यो कि यो रोप्ने कहिले हो कहिले हो, तर बल्ल रोप्न लाग्छु यत्रो बिरुवा। यो बिरुवा हुर्केर फलुन्जेल त म त बिहा गरेर नि बच्चा पाउँ। फाइनल्ली साथीहरू, मैले चाहिँ यसरी रोपेँ ड्रागन फ्रुट। कसरी रोप्ने हो मलाई थाहा पनि छैन। यस्तो यस्तो गर्दाखेरिमा यहाँ पानी हाल्न मिल्ने हो कि नमिल्ने हो यो पनि केही थाहा छैन। यतिसम्म रोपेँ, अब बाबालाई सोधेर पुरा गर्नुपर्छ। साथीहरू, मैले चाहिँ यो कोदोको रोटी बनाएर हाम्रो भाइलाई भोक लाग्यो अरे, त्यही भएर मैले चाहिँ कोदोको रोटी बनाएर हामीले चाहिँ अस्ति नै के भन्छ अरे कोदो र गहुँ मिसाएर पिठो बनाएको थियौँ। अनि त्यसपछि म अनि त्यो रोटी के खासै मनै नपर्ने क्या, अनि त्यो हामीले चाहिँ नखाइकन राखेको थियौँ कि। अनि त्यसपछि कहिलेकाहीँ यस्तै भोक लागेको बेलामा के खाना खाने के खाने भएको बेलामा चाहिँ हामीले कहिलेकाहीँ रोटी बनाएर खान्छौँ। अनि त्यसपछि मम्मीले चाहिँ ढेँडो बनाएर खानुहुन्छ कहिलेकाहीँ, त्यही हो, नत्र भए हामी चाहिँ खासै खाँदैनौँ नि त। त्यही भएर पिठो बसेको बसेको भएको थियो। अनि भाइले चाहिँ भोक लाग्यो भोक लाग्यो के खाने के खाने भन्यो, त्यही भएर मैले चाहिँ बनाइदिएँ भाइको लागि। मलाई चाहिँ खासै मनै पर्दैन, यति यति खान्छु खायो भने। त्यही हो साथीहरू, आज चाहिँ मैले यति नै हो, अरू केही गरेको छैन। यस्तै हो मेरो काम भनेको जे भने नि। आजको दिन मेरो यसरी नै काटियो साथीहरू। जस्तो भए पनि हेरेर प्रतिक्रिया दिन नभुल्नु होला साथीहरू। आजलाई यति नै भन्दै बिदा, ए आजलाई यति नै साथीहरू, बाई बाई।